आफ्नो ई सेवा आइडी एउटा मोबाइलबाट अर्को मोबाइलमा लगइन कसरी गर्ने? यहाँनिर देख्न सक्नुहुन्छ, अहिले मेरो ई सेवा आइडी यो मोबाइलमा लगइन रहेको छ। तर आज मैले तपाईहरूकै अगाडि यो मोबाइलमा भएको ई सेवा आइडीलाई अर्को नयाँ मोबाइलमा लगइन गरेर देखाउनेछु। यदि तपाईहरूले पनि आफ्नो ई सेवा आइडी एउटा मोबाइलबाट अर्को मोबाइलमा लगइन गर्न सिक्न चाहनुहुन्छ भने आजको यस भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। आफ्नो ई सेवा आइडी एउटा मोबाइलबाट अर्को मोबाइलमा लगइन गर्नको लागि मान्नुस् तपाईले यो मोबाइलमा भएको ई सेवा आइडीलाई यो मोबाइलमा लगइन गर्न खोजिराख्नु भएको छ भने त्यस्तो अवस्थामा यो मोबाइलमा राखेको सिम निकालेर जस्ट तपाईले यो मोबाइलमा ट्रान्सफर गरिदिनु होला। यो कुरा मैले अगाडिदेखि नै गरेर राखेको छु, त्यही भएर अब तपाईले जुन मोबाइलमा ई सेवा आइडी लगइन गर्न खोजिराख्नु भएको छ त्यो मोबाइलमा भएको प्ले स्टोर एपलाई तपाईहरूले ओपन गर्नुहोला। ओपन गरिसकेपछि सर्चमा तपाईले ई सेवा नेपाल लेखेर सर्च गर्नुहोला। त्यसपछि तपाईले यहाँबाट ई सेवा एपलाई साथीहरू इन्स्टल गर्नुहोला। मैले अलरेडी इन्स्टल गरेको छु, त्यही भएर यहाँनिर ओपन देखाइरहेको छ। तपाईले इन्स्टल गरेर जस्ट यसलाई ओपन गरिदिनु होला। त्यसपछि यस्तो इन्टरफेस आउँछ, अलाउमा टच गर्नुहोला। त्यसपछि फेरि अर्को इन्टरफेस आउँछ, यहाँबाट तपाईले नेक्स्टमा पनि क्लिक गर्न सक्नुहुन्छ। नभए तपाईले यहाँनिर कुनामा देख्नुहुन्छ स्किपको अप्सन, तपाईले यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँबाट तपाईले मेबी लेटरमा टच गर्नुहोला। टच गरिसकेपछि यहाँनिर लेखेको छ मोबाइल नम्बर। अब तपाईले के गर्नुहोला, यहाँनिर आफ्नो ई सेवा आइडी नम्बर राख्नुहोला। मैले यहाँनिर आफ्नो ई सेवा आइडी नम्बर राख्छु। ई सेवा आइडी नम्बर राखिसकेपछि जस्ट तलपट्टि सबमिटको अप्सन देख्नुहुन्छ, यसमा टच गर्नुहोला। त्यसपछि फेरि तपाईको अगाडि अर्को इन्टरफेस आउँछ। अब यहाँनिर देख्न सक्नुहुन्छ ई सेवा आइडी रहेको छ र तलपट्टि एमपिन पासवर्ड बनेको छ। अब तपाईले के गर्नुहोला, यहाँनिर आफ्नो ई सेवा आइडीको 4 डिजिटको एमपिन यहाँनिर तपाईले राख्नुहोला। यदि तपाईहरूले साथीहरू आफ्नो ई सेवा आइडीको एमपिन बिर्सिनु भएको छ भने ई सेवा आइडीको एमपिन कसरी थाहा पाउने यसको बारेमा मैले अलरेडी भिडियो बनाइदिइसकेको छु। तपाईले यो भिडियो गएर चेकआउट गर्नुहोला र भिडियोको लिङ्क म डिस्क्रिप्सनमा पनि राखिदिएको छु। अब यहाँनिर मैले आफ्नो ई सेवा आइडीको एमपिन राख्छु। एमपिन राखिसकेपछि जस्ट तलपट्टि लगइनको अप्सन देख्नुहुन्छ, यसमा टच गर्नुहोला। त्यसपछि यहाँनिर लेखेको छ न्यू डिभाइस डिटेक्टेड। अब तपाईले के गर्नुहोला, यहाँनिर यसको अप्सन देख्नुहुन्छ, तपाईले यसमा क्लिक गर्नुहोला। त्यसपछि फेरि तपाईको अगाडि अर्को पेज आउँछ, यहाँनिर लेखेको छ send SMS to verify your mobile number। अब तपाईले तलपट्टि प्रोसिड टु सेन्ड एसएमएसमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने तपाईलाई मेसेजमा रिडाइरेक्ट गरिदिन्छ। अब तपाईले के गर्नुहोला, जुन नम्बरबाट तपाईको ई सेवा आइडी खुलेको छ त्यो नम्बरको सिम सेलेक्ट गरेर तपाईले यहाँनिर साइडमा एसएमएसको अप्सन देख्नुहुन्छ, तपाईहरूले यसमा टच गर्नुहोला। त्यसपछि सेन्डमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने ई सेवाले उताबाट एउटा ओटिपी कोड पठाउँछ। यहाँनिर देख्न सक्नुहुन्छ ओटिपी कोड पठाइसकेको छ। अब तपाईले के गर्नुहोला, यो ओटिपी कोडलाई यहाँनिर राख्नुहोला। त्यसको लागि तपाईले यहाँनिर साथीहरू ब्याक आउनुहोला। आइसकेपछि यहाँनिर तपाईले ई सेवा एप ओपन गर्नुहोला। ओपन गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ कोड राख्ने अप्सन रहेको छ। अब तपाईले यहाँनिर कोड राख्नुहोला। नभए तपाईले यहाँनिर साथीहरू अलाउमा क्लिक गर्नुभयो भने आफै ओटिपी कोड साथीहरू यसमा फिल भइहाल्छ। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ तपाईको ई सेवा आइडी लगइन भइसकेको छ। अब तपाईले यहाँबाट आफ्नो ई सेवा आइडी लगइन गर्नको लागि फिङ्गरप्रिन्ट सेट गर्न चाहनुहुन्छ भने इनेबल बायोमेट्रिक एक्सेसमा क्लिक गरेर तपाईले फिङ्गरप्रिन्ट सेट गर्नुहोला। नभए तपाईले नेभर आस्क एगेनमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ तपाईको ई सेवा आइडी नयाँ मोबाइलमा लगइन भइसकेको छ। यो तरिकाले तपाईहरूले आफ्नो ई सेवा आइडी एउटा मोबाइलबाट अर्को मोबाइलमा लगइन गर्नुहोला।